आइसकेको छ, हेर्न सक्नुहुन्छ गाइजहरू। अब चाहिँ हाम्रो यहाँ साथीहरू पनि, दुईजना साथीहरू पनि आइसकेको छ अनि दुईजना दिदीबहिनी आइसकेको छ।
मिल्दैन। पछाडि बस्नु न मिलेर।
आज चाहिँ हामी टोटल 5 जना जान लागेको।
ल ल, कोही ठुलो यता अगाडि।
र यहाँ सानो मान्छे चाहिँ त्यो सनस्क्रिन लगाइरह। यो चाहिँ हामी हेर्न सक्नुहुन्छ ठ्याक्कै ड्याडमको ठ्याक्कै बिच बाटोमा आइपुगिसक्यो। यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मूल खड्का भनिन्छ। अब चाहिँ यहाँ रोडै रोडको बाटो आइपुगेको छ। साथीहरू यहाँ टिकट काट्नु लागेको, हामी चाहिँ 5 जना छ। Hello everyone, welcome back to my channel, it's me Gyalmo. After long time पछि चाहिँ म फेरि मेरो भ्लगमा चाहिँ ब्याक भइसकेको छु। अबदेखि चाहिँ म कन्टिन्युली नै अब दिने प्रयास गर्नेछु। अनि आजको दिन चाहिँ के कस्तो हुन्छ भनेर हजुरहरूले टाइटलदेखि नै थाहा पाउनु भइसक्यो होला। अनि आजको डे चाहिँ हाम्रो कस्तो के हुनेवाला छ भनेर चाहिँ हजुरहरू लास्टसम्म हेर्नु होला है त। साथीहरू अब चाहिँ हामी के भन्छ जान लाग्दैछौँ। अहिले चाहिँ ट्याक्सी बुक गरिरह। अनि यता चाहिँ मेरो बहिनी र साथी छ। ओइ हाई गरिदेऊ न दुईजनै। लजाउँछ यिनीहरू चाहिँ, अलिकति लजावतीहरू छ। म चाहिँ लजाउँदैन साथीहरू।
लगाउने लगाउने।
अनि हामी चाहिँ अहिले ट्याक्सी बुक गरेर, अनि ट्याक्सी बुक गरेर चाहिँ हजुरहरूलाई देखाउँछु हामी जाने सबैभन्दा राम्री मान्छे चाहिँ यता हो। साथीहरू अब चाहिँ हाम्रो ट्याक्सी पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामीसँग यता बहिनी, साथी अनि म छ। अनि उता चाहिँ अझै दुईजनालाई के भन्छ अरे रिसिभ गर्न जानुपर्ने हुन्छ। अनि हामी आज जाँदैछौँ टोटल 5 जना है त। अनि हामी रमाइलो गर्नेछौँ, हजुरहरू पनि हेर्नुहोस् होला हाम्रो रमाइलो चाहिँ। ल गाइसहरू अब चाहिँ हाम्रो यहाँ साथीहरू पनि, दुईजना साथीहरू पनि आइसकेको छ।
अटिहाल्छ नि, मिल्दैन। पछाडि बस्नु न मिलेर,
अनि दुईजना दिदीबहिनी आइसकेको छ। आज चाहिँ हामी टोटल 5 जना जान लागेको।
ल ल, कोही ठुलो यता अगाडि बस्नु।
हिउँमा हाई गर्दैन यहाँ भ्लग।
बस्नु बस्नु मिलेर।
ल साथीहरू अब उता भेट हुनुपर्छ है।
एकजना अलिकति अगाडि आउनु न थोरै।
हाम्रो होस्टेल आयो है, नामगेल स्कुल आयो।
तर अफरोड बाइकहरू चाहिन्छ है त्यहाँ जानलाई त।
पिपल बोर्ड होइन, पिपल बोर्ड पनि आइसक्यो गाइजहरू। अनि पहिला कहाँ गयो?
साथीहरू अब हामी चाहिँ यता ट्याक्सी पनि भइसक्यो, उहाँले पुऱ्याइदिनु भएको हामीलाई चाहिँ। बाई दाई, खोइ कहाँ हुनुहुन्छ? बाई। अब चाहिँ हामी यहाँ खानेकुरा किन्न जान लाग्छ साथीहरू। के किन्ने होला, के किन्ने हो है? र यहाँ सानो मान्छे चाहिँ त्यो सनस्क्रिन लगाइरह।
एउटा, दुईटा, तिन, चारवटा भयो।
यो चाहिँ हामीले के के किन्न लागेको देखाउँदैछ साथीहरू।
चाहिने अनि भेज दुईटा 160 अनि त्यो चिज एउटा छ।
यो साथीहरू यहाँदेखि चाहिँ अब हाम्रो डेस्टिनेसन सुरु हुनेवाला छ। हामी चाहिँ यहाँदेखि चाहिँ सुन्दरी जलको अझै माथि माथि जानुपर्ने हुन्छ। हजुरहरू पनि म सँगसँगै जाउँ होला। माथितिर जाँदैछ हाम्रो अर्को साथी दिदीबहिनीहरू सबै, हजुरहरू पनि सँगसँगै आउनुहोस् होला। अब चाहिँ हामी साथीहरू यहाँ टिकट काट्नु लागेको, हामी चाहिँ 5 जना छ। अहिले नि यिनीहरू त बस्या बसेको छ सबैजना। टिकट काट्नु पैसा चाहिँ कोसँग छ? मसँग।
मलाई देखाऊ अब पैसा तिम्रो।
हजुरहरू पनि आउन सक्नुहुन्छ। This is our first time होइन यताको चाहिँ, यो चाहिँ हाम्रो फर्स्ट टाइम हो यता आएको। अब के कस्तो हुन्छ रमाइलो, हामी सँगसँगै हजुरहरू पनि हेर्दै गर्नु होला। पनि त्यहाँ माथि जानलाई चाहिँ फर्स्टमा यता टिकट काट्नुपर्छ। अनि कहाँसम्म चाहिँ अब यतै हेरेर टिकट काट्न सक्नुहुन्छ। अनि नेपाली नागरिकको लागि चाहिँ यता रहेछ, हेर्नुहोस् सबैजना। हामीले चाहिँ अब टिकट पनि काटिसकेको छ 5 जनाको लागि। अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ माथि।
Oh my god, I'm so sorry.
Guys let's go. कहाँ खस्यो गाइजहरू? गाइजहरू हजुरहरू पनि यहाँ सुन्दरी जलको जल खोज्न आउनु भइरहेको छ भने यहाँ जल चाहिँ छैन। यहाँ हेर्नु सक्नुहुन्छ पुरै सुकिसकेको छ। आजभोलि पानी नपरेर पनि होला, त्यही भएर मैले चाहिँ अहिले हजुरहरूलाई भनिहालेको। त्यही भएर त्यसको लागि चाहिँ मेरो भिडियो हेर्नुपर्ने हुन्छ युट्युब च्यानलमा गएर। अनि अब सँगसँगै जाउँ त्यहाँ सबैजना। यिनीहरू त अहिले हिँड्दै यस्तो थाकिसक्यो, हेर्नु चाहिँ त्यहाँ बसिरहेको यिनीहरूको अब चलफल हेर्नुहोस्, यहाँ गफ गर्दैछ सबैजना।
अनि मेरो भिडियो रहेछ
के छेक रे गाइजहरू।
अनि पछि मैले हाँसेर यतिकै यसो गरेँ भने त पछि आएर ऊ यसो गरेर खिचिरहेको छ, यसो के गर्यो भने त कमेन्ट।
अनि यो चाहिँ यहाँ तितौरा खाइरह। अनि हेर्न सक्नुहुन्छ यता चाहिँ साथीहरू यहाँ पानी चाहिँ सुकिरह। अहिले चाहिँ पानी नपरेको कारणले चाहिँ यस्तो भएको होला मेबी होइन। पहिला चाहिँ यहाँ पुरै पानी मजाले यता कतिजना त्यो पौडीहरू पनि खेल्न आउनुहुन्थ्यो क्या। म नि यता चाहिँ फर्स्ट टाइम हो साथीहरू। अनि अब आजको डे कस्तो हुन्छ हजुरहरू पनि हेर्दै गर्नु होला। मेरो के भन्छ भिडियो स्किप नगरिकन लास्टसम्म हेर्दै गर्नुहोस् होला है त।
अब चाहिँ यहाँदेखि चाहिँ मूल खर्क जाने बाटो हो। हामी चाहिँ अब आफ्नो गन्तव्यतर्फ लागिसक्यो, हो कि होइन केटाकेटी हो? यसको पारा हेर्न सक्नुहुन्छ साथीहरू, खानु नपाएको मान्छे जस्तो भइरह। गाइजहरू कतिको रमाइलो फिल भइरह। यिनीहरू क्यामेरा देखाउनु बित्तिकै लजाउँछ यार। यस्तो मान्छेहरूसँग आएर म यहाँ इङ्ग्लिसमा अब इङ्ग्लिस क्लास सिकेर आउँछु ल साथीहरू। अलिकति अलिकति मेरो इङ्ग्लिस फेरि खत्रै छ क्या, हजुरहरूले बुझ्दैन। हजुरहरूले आउने जतिको बोलेर आउँछु म। अब त्यो माथि उकालोतिर लाग्नुपर्ने हुन्छ साथीहरू। तर यिनीहरू चाहिँ हिँड्न नसक्ने टिमहरू हो। म चाहिँ हिँडेर यता आइपुगिसकेँ है साथीहरू। यहाँ चाहिँ धारा पनि रहेछ, हेर्न सक्नुहुन्छ। हामी जस्तो उकालै उकालो जानुपर्ने हुन्छ, धेरै छिटो छिटो पनि होइन, अलि बिस्तारै जानुपर्ने हुन्छ क्या। ओ साथीहरू, सासै अड्केला जस्तो भयो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ त्यहाँतिर पनि टन्नै मान्छेहरू हुनुहुन्छ। भागेको क्या। अब चाहिँ हामीलाई यहाँ सुन्दरीजलले welcome गरिसकेको छ, त्यही भएर हामी चाहिँ अब जानुपर्ने हुन्छ। गाइस मलाई फलो गर छिटो आइज सबैजना। छिटो जाउँ फेरि अहिले ढिला हुन्छ। यहाँ चाहिँ गाइजहरू कति सात रातिको 7 बजेसम्म चाहिँ मिल्दो रहेछ फर्किन। ढिला चाहिँ त्यतिसम्म रहेछ, त्यतिसम्म चाहिँ गेट बन्द नहुने। अनि हाम्रो डेस्टिनेसन चाहिँ एकदमै एकदमै टाढा छ, हजुरहरूलाई त देखाउने नै छु म। अब त्यही भएर हजुरहरू चाहिँ त्यसको लागि लास्टसम्म हेर्नुहोस् ल। कस्तो आनन्द छ कि गाइजहरू, कति पिस छ हेर्नु न। वाउ, म पनि हेर्दैछु। गाइस यति चिसो पानी छ।
यही हो खाऊ मेरो। अनि उनीहरू आएको नि यहाँ बसेर खायो भने।
गाइजहरू यहाँ पनि एउटा ड्याम छ, यो ड्यामको नाम चाहिँ मलाई थाहा भएन, जे होस् हेर्न सक्नुहुन्छ, तर अलिक फोहोर रहेछ नि है। हेर्न सक्नुहुन्छ हजुरहरू पनि, यति रमाइलो रमाइलो ठाउँ छ। गाइस अहिले चाहिँ हामी हेर्न सक्नुहुन्छ ठ्याक्कै ड्यामको ठ्याक्कै बिच बाटोमा आइपुगिसक्यो। यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मूल खर्क भनिन्छ। यहाँ होटेल कर्म होटेलमा आइपुगेको छौँ। हजुरहरू पनि म सँगसँगै आउनु होला, भर्खर आधा बाटोमा आइपुगेको छ साथीहरू। गाइसहरू अब चाहिँ हामी चिसापानीतिर लाग्दैछौँ। अहिले चाहिँ यहाँदेखि चाहिँ चिसापानी लाग्ने रहेछ। अनि चाहिँ हामी ठ्याक्कै सहरको माथि आइपुगिसक्यौँ। उता हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ काठमाडौँ सहर। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ अब जाँदैछौँ साथीहरू। यो ठाउँलाई चाहिँ ठ्याक्कै चिसापानी भन्दो रहेछ। उफ, अब चाहिँ यहाँ ठ्याक्कै वनै वन भएर जानुपर्ने हुन्छ। सबैजना लाग्दैछौँ, म पनि।
होइन, तिम्रो जसलाई भन्नु।
मैले चाहिँ यता फुल पनि भेटिसकेको छ। यो सिर्फ स्पेसल मान्छेहरूले मात्र पाउँछ। हेर्न सक्नुहुन्छ हामी चाहिँ लगभग यहाँ माथि आइपुगिसक्यो अहिले। यिनीहरू सबै फुलकुमारी। गाइसहरू हजुरहरूलाई चाहिँ अलिकति गाउँ टाइपको भाइब्स लिनु मन छ भने चाहिँ काठमाडौँ नजिक चाहिँ यतातिर पनि आउन सक्नुहुन्छ। यो चाहिँ चिसापानी भन्दो रहेछ यतानिर। यहाँतिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा के भन्छ यो बाख्रा हो कि के हो, I don't know.
हो के हो, बाख्रै हो।
यो बाख्रा नै होला। बाख्राहरू पनि हेर्न सक्नुहुन्छ, यति राम्रो डाँडा काँडा हरियाली। अनि म पनि हेर्न सक्नुहुन्छ बाख्राहरू पनि। बाख्रा लाग्छ यस्तो देख्यो भने चाहिँ कस्तो गाउँघरकै भाइब्स आएर के। हेर्नु न गाइजहरू यति राम्रो छ। ओ my God, वा कस्तो राम्रो हावा आइरह। ला मुतिले त हावा चलेछ चलेछ। अब चाहिँ यहाँ रोडै रोडको बाटो आइपुगेको छ। हामी चाहिँ हिँड्दैछौँ अहिले। इभेन हामीले बाटो पनि थाहा थिएन राम्रोसँग, अनि यताउता सोध्दै होइन आएको थिएँ। अनि तर केटी केटी मात्रै आयो भने चाहिँ अलिक रिस्क चाहिँ हुने रहेछ। हामी त अलिकति तर केही चाहिँ भएन, तर अब कुनै त कस्तो नियतको मान्छेहरू पनि आउँछ नि त। सो हजुरहरू सक्नुहुन्छ भने चाहिँ अलिकति केटा साथीहरू पनि लिएर आउनु होला। यस्तो दामी छ हेर्नु न साथीहरू, वाउ भ्यूहरू त। हामी चाहिँ अझै यात्रामा छु होइन, मतलब हामी अझै हिँड्दैछु। हामीले अब जति नै मान्छेहरूले भेटेको अब यस्तो भन्नुहुन्छ क्या, के भन्छ 2 घन्टा 2 घन्टा भन्छ आमा, 2 घन्टा भन्दा भन्दा कति टाइम लागिसक्यो। अनि इभेन्ट माथिदेखि फर्किनु भएको उहाँहरूलाई पनि सोधेको टाढा छ अरे भन्नुहुन्छ। अब लेट्स चाहिँ कतिको टाढा हो, हामीले लास्टै हिँडिसक्यो गाइसहरू, तर हेर्न सक्नुहुन्छ यहाँ तल खोला पनि छ। अहिले फर्किने बेला चाहिँ खेल्नुपर्छ होइन, पुरै के भन्छ गर्मी भएर तर शीतल भएर वनमा हिँडेर। अनि यहाँतिर पुरै जुत्ताहरू बिग्रिसक्यो, त्यो फोहोर भयो क्या साथीहरू। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ, हिलै हिलै छ तर केही छैन, शीतल शीतल पनि भइरहेछ, हेर्न सक्नुहुन्छ यहाँतिर वनहरू पनि।
यस्तो छ हेर बाटो त भनेर उसको क्यामेरा यहीँ आयो।
यो त आज कति लड्न लागिसक्यो भने गाइजहरू, हामी त भोक पनि लागिसक्यो, खानासाना पनि केही खाएको छैन, कसम ढाड पनि दुखिसक्यो मेरो त। अघिदेखि मैले बोकिरहेको छु ब्यागहरू, अनि अहिले चाहिँ यिनीहरूले बोकेको है। I think guys अब चाहिँ हामी लगभग आइपुगिसक्यो होला।
I think अब 2 घन्टामा पुग्छ। I think अब 2 मिनट। अँ पुग्यो होला।
I think यही होला ठाउँ। गाइजहरू यहाँ 2 घन्टा भन्दा भन्दा कति घन्टा लाग्यो के, मलाई लाग्छ अब चाहिँ आइपुग्यो होला, हेर्न सक्नुहुन्छ।
चाइनिज फाउन्डेसन यहीँ छ।
गाइजहरू अब त वन पनि सकिसक्यो, हेर्नुहोस् अब त लगभग वन पनि सकिसक्यो होइन, I mean वनको टुप्पोतिर आइपुगिसक्यो होइन के, यो वन जङ्गलको माथितिर आइपुगिसक्यो। अब त लगभग आइपुग्नु पर्ने हो यार, हामी त कहिले हामीले त हराए जस्तो लागिरहेको थिएँ, तर हराउँदिनँ हामी। गाइजहरू अब now we are about to reach, अझै 3 किलोमिटर हिँड्नुपर्छ अरे, हेर्न सक्नुहुन्छ। कहाँदेखि जाने होला? यहाँदेखि होला मलाई लाग्छ। अब चाहिँ जानुपर्ने हुन्छ, छिटो छिटो गएर हजुरहरूलाई म त्यहाँको भ्यू देखाउँछु है।
अब छिटो
ओइ छिटो आउँछ गाइजहरू,
18 किलोमिटर हिँडेर आयो।
म चाहिँ अघि बढिसकेको छ साथीहरू। गाइजहरू हेर्न सक्नुहुन्छ ताजा ताजा ऐँसीहरू खान हजुरहरू पनि यता आउन सक्नुहुन्छ। कस्तो मिठो रहेछ, म त खाएर टेस्ट पनि गरिसकेँ।
मैले सबै खाएर सकाइसकेँ भन्न।
गाइज फाइनली हामी चाहिँ आइपुगिसक्यौँ, त्यता हो होइन हाम्रो डेस्टिनेसन चाहिँ यतै हो। अब चाहिँ हामी आइपुगिसक्यौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मतलब नि अहिले देखाउँछु म, यति दामी छ कस्तो, मलाई कस्तो आनन्द लागिरह, वाउ, यो हावाहरूले नै कस्तो रमाइलो लागिरह। अनि हाम्रो चाहिँ पुरै हालत बिग्रिसकेको थियो कि साथीहरू, यहाँसम्म आउँदाखेरि चाहिँ यति दामी रहेछ, वाउ, पुरै माथि छ क्या, हेर्नु न मामा। गाइस फाइनली हामी चाहिँ अब आइपुगिसकेको छ, हेर्न सक्नुहुन्छ यति दामी प्लेस, वाउ। गाइसहरू साथीहरू चाहिँ उतातिर जाँदै छ, यति रमाइलो ठाउँ लागिरह मलाई चाहिँ, यस्तो आनन्द लागिरह। मान्छेहरू पनि टन्नै आउनु भएको रहेछ। अनि यता चाहिँ यस्तो हात खुट्टाहरू धुन नमिल्ने रहेछ क्या, यस्तो रमाइलो भइरह मलाई। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छ।
घुमाले
यसलाई चाहिँ ड्याम के अरे ड्याम के भन्छ मलाई बुझेन, ड्याम डुम के के हो, के हो डेस्टिनेसन हेर्न सक्नुहुन्छ, यति दामी छ, म हजुरहरूलाई देखाउँछु ल। वेट, खाने हो, मलाई पनि खानु। र अहिले चाहिँ यिनीहरूले यता बसिरह, त्यहाँ एकजना चाहिँ खाना नपा जसरी अहिले भोक लागिसक्यो भनिरह। जे होस् यति रमाइलो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ, तर टाढा चाहिँ अति टाढा रहेछ, बिस्तारै आउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, जे होस् यस्तो बबाल छ, वाउ। मान्छेहरू पनि टन्नै आउनु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। अब यस्तो हल्का फुल्का खाएर अनि त्यता बसेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि जे होस् यतासम्म आउँदाखेरि चाहिँ लास्टै होइन हराएको जस्तो पनि लागिरहेको थियो हामीलाई, तर यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो खुसी पनि लाग्यो, आनन्द लाग्यो क्या, कस्तो के भनौँ फ्रेस भइरहेको क्या।
यसरी बोल्न आउँछ है।
के भन्छ अरे, के भन्छ यिनीहरू त। अनि यता चाहिँ कस्तो चाइनिज जस्तो देखिरहेको यिनीहरूले मलाई यहाँ धेरै नेपाली नेपाली बोल्यो भनेर पुरै नेपाली हजुरआमा नाम दिइसके। अब गाइस म अबको आज के अरे आजदेखि म के भन्छ अरे इङ्ग्लिस सिकेर आउँछु, इङ्ग्लिस त आउँछ कि तर नि अब आफ्नो के भन्छ नेचुरल नै नेपाली त्यस्तो धेरै बोल्छु नि त, अनि त्यही भएर क्या।
अहिले खानु पाउँदैन अहिले करायो।
अनि मलाई चाहिँ खोइ खा पनि भन्दैन कसैले।
खानुले खाऊ। ए पानी पनि सकेछ।
यस्तो दामी छ, वाउ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ म चाहिँ यहाँ पानीमा डुब्दैछु अहिले, कति रमाइलो भइरह।
तर कस्तो छुट्टै
सबै यो सस्तोवाला हो नि। अब चाहिँ हामी जान लागेको झोला सोला बोकेर अब टक्क जानुपर्ने हुन्छ। अब सबैजना छ यता, मान्छेहरू अझै आउँदै हुनुहुन्छ। के गर्ने, हामी त अब खुट्टाबाट आएको, पैदल गर्दै आएको, अनि जाने हो अब हिँड्दै। अब यही हो भ्यू देखिसक्नुभयो होला हजुरहरूले। अब अझै पनि के के हुन्छ हेर्दै गर्नु होला। जाँदैछु है साथीहरू, हामी गइदिएको ल। आयो, यिनीहरू पनि हिँड्दैछ। हामी चाहिँ अब जाँदैछौँ साथीहरू। यतै कति 3 बजिसक्यो, हामी जाँदैछौँ साथीहरू। त्यहाँ चाहिँ रहेको छ ड्याप ड्याम हो कि खोइ समथिङ, I don't know. अनि यहाँतिर चाहिँ हेर्न सक्नुहुन्छ डाँडा काँडा, यिनीहरू पनि हाम्रो यात्रा सुरु भइसकेको छ। दुईजना हेर्नु न, ओ my God, त्यसो कमिलाले टोक्यो भनेर साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ टक्क लाएर। यतै 3-4 बज्न लागिसक्यो।
ओइ पानी पऱ्यो हुन्छ नि है।
फेरि भोलि भाइरल होला नि बा।
बाजेको इङ्ग्लिसले त ठग्ने रहेछ क्या दुईटा दिन।
के भने अब नेपाली no.
Nepal no, only English. अब चाहिँ हामी यत्तिको यहाँ डाँडा काँडामा आएर बस्दैछौँ। यता बसिरहेको यिनीहरू पनि सबैजना। अनि अब फेरि यहाँदेखि जानुपर्ने हुन्छ। भर्खरै आधा बाटोमा आइपुगेँ हामी चाहिँ। यति खुट्टा पनि दुखिरहेको, तर कुरा गर्दा गर्दा यति आधा बाटो हिँडेकै फिलै भएन। हालत बिग्रेर यहाँ दिदीबहिनी मात्रै लास्टमा भएर हामीहरू चाहिँ यहाँ छिटै आइपुगेर यता आइपुगेँ।
त्यही झन् काम।
आयो, सबैजनाको हालत हेर्नुहोस्, बुढी आमा जस्तो गइदिएन। सबैजना कुदेर गइरहेछ। सबैभन्दा लास्ट चाहिँ मै भयो अहिले चाहिँ। साथीहरू, अब चाहिँ हामी तल ओह्रालोतिर झर्दैछौँ। सबैजनाको चाहिँ हालत नाजुक अवस्थामा छ, सबैको हालत बिग्रिसकेको छ। जसोतसो घर पुग्नुपर्ने हुन्छ। साथीहरू, पुरै खुट्टा यस्तरी कामिरह क्या, खुट्टा कामिरह, सबैजना बिस्तारै हिँडिरह क्या। जेउस मेरो पनि एकदम हालत बिग्रिसकेको छ साथीहरू, एकदम खुट्टा दुखिरह, अनुहार रातो पिरो काली सेती सबै भइसक्यो म चाहिँ। अनि यता पनि सानो ड्याम छ, हेर्नु त, हेर्न सक्नुहुन्छ, यता पनि एउटा सानो ड्याम छ। यहाँ यो हुँदै चाहिँ हामी माथि जानुपर्ने हुन्छ। यसरी यस्तो माथि कति हो कति यस्तो बाटो त साथीहरू। यताको ड्याम पनि यस्तो दामी छ, चिसो पानी छ होइन। अनि बिचरा हाम्रो सबैभन्दा लास्टमा भएको मान्छे चाहिँ खुट्टा दुख्यो भनेर रुँदैछ, के गर्नु। मैले पनि बोक्न सकेको भए त बोकिदिन्थेँ, आफूलाई यहाँ कसैले बोकिदियोस् भइरह। हेर्नुहोस्।
यो त अघिदेखि बोकेको त।
अँ, उसको झोला बोकिदेऊ त एकजनाले।
ओइ यो अघिदेखि बोकेको त।
धेरै उकालो चढेर साथीहरू अब त तल झर्न त लास्टै गाह्रो भइरहेछ। एकदम सबैको नाजुक अवस्था छ, एकदम गम्भीर अवस्था पुगिसक्यो, लास्टै दुख्ने रहेछ अब ओह्रालो झर्दाखेरि चाहिँ। अनि के भन्छ त्यो गाह्रो नै भइरहेको क्या एकदमै, त्यो थकित थकित अवस्था भइसक्यो। झन् भोलिदेखि त एकजना साथीको त कलेज पनि लाग्छ, त्यो कसरी जाने हो मलाई चिन्ता लागिसक्यो गाइजहरू। हेर्नु न साथीहरू, यो हिँड्न लास्टै गाह्रो भइरहेको क्या, मेन त यसलाई दुखिरह, सबैभन्दा सानो भएर पनि होला। गाइजहरू, अहिले चाहिँ हामी भर्खरै भर्खरै भन्नाले नि अलि अघि नै आइपुगेको थियौँ घर चाहिँ। अनि अब बिचतिरको त्यो कति भिडियोहरू त त्यो क्याप्चरहरू त कति खिच्नै पाएको थिएनौँ, क्याप्चर गर्न पाएन, किनकि अब आफू पनि त्यस्तै थकित भइरहेको थियो अनि त्यस्तै हालत भइसकेको थियो कि। अनि त्यही भएर अनि हामी चाहिँ घर पनि आइपुगेर म चाहिँ फ्रेस भएर अनि बसिरहेको छु अहिले चाहिँ। अनि खानासाना चाहिँ हामी अहिले के खान्न, किनकि अब लेटली खाजाहरू खाएको थियो नि त, अनि त्यही भएर अहिले भोक सोक केही छैन, सिर्फ छ त थकित छ होइन। अनि त्यही भएर त्यसको लागि चाहिँ तेल सेल लगाएर मसाज गरेर मजाले सुत्नुपर्ने हुन्छ। अनि आजको डे कस्तो भयो भनेर त हजुरहरूले अब हेर्नु नै भइसक्यो होला, मैले त्यो के भन्नुपर्ने नै छैन। अनि त्यही हो, लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने मेरो त्यो छ। अनि अब आउने डेहरू पनि म अब नछुटाएर, डेहरू नछुटाएर चाहिँ म भिडियोहरू लिएर आउने प्रयास गर्नेछु होइन, मेरो आफ्नो बेस्ट दिनेछु। त्यसको लागि चाहिँ हजुरहरूले पनि मलाई साथ सपोर्ट दिनु होला। राम्रो राम्रो होस् या नराम्रो, तर फिडब्याकहरू चाहिँ दिनु होला। त्यसको अब नराम्रो भयो भने त मैले सुधार गर्न सकिन्छ नि त, राम्रो भयो भने झनै मलाई मोटिभेट हुन्छ। अनि अब अलिकति झनै त्यो आउँछ नि त, अलिकति जोस आउँछ त्यो बनाउने भिडियोहरू। अनि त्यही हो आजको लागि चाहिँ। अनि सबैजनालाई राम्रोसँग बस्नु भन्ने त्यो छ।